होइन, यो शुल्क नै रहेछ सर, यो लिनु मिल्दैन।
शुल्क भनेर लेखाएको छ।
कति तिर्नुभयो होला 82 सालमा? आफ्नो रगत र पसिना गएको त ठ्याक्कै थाहा हुन्छ नि हिसाब।
1500को दरले अब तिरियो वानको चाहिँ, वानको चाहिँ 1000को दरले 12,000 भयो मन्थली। इक्जाम फी हुन्छ, कतिवटा इक्जाम भयो 300 इक्जाम फी हुन्छ। अनि
एक्जाम फी 300 हुन्छ?
वानबाट चाहिँ 300 छ, टु युकेजीसम्म चाहिँ 200 थियो।
सर म त 3 छक परेँ, लौ न तपाईँले मलाई बुझाइदिनुपर्छ ल।
हजुर, यो जस्तै उहाँहरूले दिँदा कस्तै रसिद लिनुभएको छ, अब शुल्क नै भनेर लिनै मिल्दैन होइन। उहाँलाई अब
एकैछिन म्याम, म आउँछु तपाईँ।
भन्नुहोस्, अब उहाँले चन्दा भनेर दिनुभएको छ भने त्यो कुरा होइन, त्यो दिन मिल्छ, अब नदिनुहोस् भन्न मिल्दैन। नभए शुल्क नै भनेर तिर्नै पर्ने अवस्था होइन।
चन्दाको रसिद हुन्छ कि हुँदैन?
चन्दा रसिद हुनु पऱ्यो, त्यो त अभिभावक सहयोग भनेर रसिद त हुनु पऱ्यो, शुल्क उठाउनु पाइन्न।
शुल्क उठाउनु त पाइँदैन। अनि अब तपाईँ कसलाई मान्नुहुन्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जो अभिभावक हुनुहुन्छ उहाँले कति तिरे भन्नु पऱ्यो गएको वर्ष?
गएको वर्ष वानमा थियो, 1000को दरले तिरेँ।
1000को दरले तिर्नुभयो उहाँले।
होइन, उहाँले भन्नुभयो 12, त्यो त उहाँले कसरी तिर्न, रसिद के छ उहाँलाई सोद्धा थाहा हुन्छ होइन।
के आधारमा तिर्नुभयो त उहाँले? रसिद छ तपाईँसँग?
छ रसिद।
रसिद छ भने कस्तो छ त्यो कुरा गर्नु पऱ्यो, त्यसलाई छानबिन हुन्छ सर। त्यही हो, नभए सामुदायिक विद्यालयमा शुल्क लिने अवस्था छैन।
म्याम अलिकति मलाई भेरिफाई गरिदिनु, म यस्तो यो बुझ्दिनँ क्या म्याम, यो अलिकति म म्याथमा अलिक कमजोरै छु।
ए होइन सर, हजुर कमजोर होइन, अभिभावक चन्दा भनेर लिने चलन यहाँ भएर लिनुभयो होला, शुल्क भनेर 1 रुपियाँ पनि लिएको छैन सर। त्यसलाई अभिभावक चन्दा भनेर दिएको कुरो लिएको र त्यसको रेकर्ड राखिदिएको कुरा त मैले बताएँ नि सर।
तपाईँ त्यति धनी हुनुहुन्छ, तपाईँले चन्दा दिए हो, समाजसेवी हो तपाईँ।
मैले म्यामलाई रोकेँ है, मैले चाहिँ अहिलेसम्म चन्दा भनेर दिएको चाहिँ होइन है, मलाई चाहिँ यो मासिक शुल्क नै होला भन्ने थियो, मैले त्यही अनुसार तिरेँ। अब यो रसिद तिरे बापत म अभिभावकको नाताले बोल्दा चाहिँ बच्चाले त्यही अनुसारको गुणस्तरको खाजा खान पाउला, सबै कुरा राम्रो होला भन्ने उद्देश्यले मैले चाहिँ फी नै भनेर तिरेको है, मैले चन्दा भनेर होइन। तर बिलमा लेख्न चाहिँ विशेष शुल्क कि समथिङ के मैले ठ्याक्कै सम्झिनँ, त्यो भनेर लेखेँ।
विशेष सहयोग भनेर लेखेर होला, कस्तो छ घुमाउरो पाराबाट होला।
यस्तो घुमाउरो पारा भन्ने हुन्छ सर? तपाईँ त हाँस्दै पनि भएन नि।
अब अध्यक्षज्यूले शुल्क तिरेको पनि भन्नुभयो, उहाँले अब अभिभावकको सहयोग भन्नुभयो, अन्त त त्यो के छ त्यो हेरेपछि थाहा हुन्छ, अब त्यो रसिद हेरेपछि हामीलाई थाहा हुन्छ बल्ल।
अब तपाईँहरूमाथि पनि प्रश्न उठ्छ कि यहाँ दुईवटा कुरा बाजिसकेको छ। यता विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भन्नुहुन्छ तपाईँको शुल्क तिरेको छु मैले, म त्यति समाजसेवी पनि छैन, धनी पनि छैन चन्दा दिनको लागि, होइन उहाँले भन्नुभएको छ। यता भन्नुभएको छ हामी 100 रुपियाँ मात्रै किताब भनेर दिन्छौँ, अरू लिँदैनौँ भन्नुभएको छ। तपाईँहरू अनुगमन चाहिँ के को गर्नुहुन्छ सर?
हजुर होइन, हामी अनुगमनमा आउँछौँ।
तपाईँहरूमाथि पनि प्रश्न उठ्यो अब।
अनुगमन गर्ने भनेको विद्यार्थी सङ्ख्या के छ, अवस्था स्कुल कसरी चलिरहेको छ भनेर हेर्छौँ होइन।
होइन, मलाई चाहिँ बिल थाहा भएन है, मलाई बिल थाहा भए त्यही भने मैले बिलको मसँग फोटो नि रहेछ, मसँग
कोही अभिभावकले कति शुल्क दिएको छ, ठिक छ, ठिक छ,
ओके, यो तपाईँको विद्यार्थीको प्लिज एकचोटि हेरौँ न, तपाईँले भेरिफाई गर्नु मिल्छ?
फोटो पनि छ।
होइन, यो शुल्क नै रहेछ सर, यो लिनु मिल्दैन।
शुल्क भनेर लेखाएको छ।
परीक्षा शुल्क भनेको छ, एउटा विशेष चन्दा छ। अब विशेष चन्दा भनेको कस्तो खालको चन्दा, 4000 छ होइन। अब परीक्षा शुल्क छ, अब परीक्षा शुल्क भनेर मिल्दैन। अब विशेष चन्दा भनेको छ, अब फेरि यो त फर्निचर मर्मत सम्भार भनेको छ, शुल्क नै भन्ने छ। तर यस्तो यो होइन, बिल पनि ठिक छैन, बिलमा शुल्क भनेर यसरी राख्न मिल्दैन।
बिल त ठिक छ सर, के भन्नुहुन्छ, के थप्नुहुन्छ?
होइन, मैले त अभिभावक चन्दा भन्दा अरू लिएको छैन सर। म अभिभावकले दिएको चन्दा लिएको छु, नभए मैले लिएको छैन सर। यहाँ जे सिस्टम थियो राम्रा कुरा राम्रा गर्दै गएको छु मैले, नराम्रा कुरालाई छोड्दै गएको छु सर। अब त्यो अरू कुरा मैले शुल्क भनेर लिएको छैन है सर। नलिएको कुरा नलिएकै भन्नुपर्छ मैले।
अब उहाँ नयाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो,
होइन, उहाँले त भन्नुभयो, उहाँले भन्नुभयो, उहाँका आफूले देखेका कुरा भन्नुभयो सर।
उहाँ अभिभावक पनि हुनुभयो,
अहिलेको तिर्नु भएको छ भने पनि भन्नुहोस्, मैले लिएको छैन सर, मैले
अलिकति तिर्नु भएन,
म चाहिँ इक्जाम अगाडि नै तिर्ने बानी, प्रायः जसो इक्जामको बेलामा मैले अब
तिर्न पर्छ भन्ने मेन्टालिटी छ तपाईँको। कति पर्छ अहिले तिर्नु?
इक्जाम अहिले त मन्थली 1000 हो, एकभन्दा माथि भन्ने छ।
म्याम म त यस्तोमा बुझ्दै बुझ्दिनँ म्याम, मलाई बुझाउनु पर्छ तपाईँले आज।
हजुर होइन, मैले त के बुझाउने सर, मैले लिएकै छैन।
होइन, यो चन्दा सुन्नु न, यो चन्दा भने के हो, यो शुल्क भने के हो, अक्षयकोष भने के हो, अलिक मलाई बुझाइदिनु न। आम्दानी कहाँ कहाँबाट हुन्छ,
अभिभावक छन्
खर्च के केमा हुन्छ, कति छ तलब, खुलेरै भनौँ अब, साला खाला भन्नु न, यति यति भन्नु पऱ्यो सबै तिनैजनाको।
उहाँहरूको तलब 19,000, 19,000, तिनैजना।
ओके, अनि अरू त्यो खर्च अरू के के खर्च हुन्छ विद्यालयमा?
अरू त यहाँबाट के तपाईँको अरू त विद्यालयमा खर्च सबै हुन्छ सरहरूलाई सोध्नु न, शिक्षाको खर्च, शिक्षाबाट के आउँछ, के खर्च हुन्छ त्यही हो नि।
होइन, मैले विद्यालयको भएर तपाईँलाई सोधेँ।
अरू हुँदैन सर, अरू के हुने। ए अभिभावकबाट चन्दा भनेर कहिलेकाहीँ आउने गरेको छ, त्यही हो सर, नभए अर्थ केही छैन।